जो जेन्जी भनेर अहिले सुशीला कार्कीलाई आमै भनेर खुट्टा ढोक गरेका थिए, तिनकी आमाले अस्ति होइन, आमाले अस्ति के भन्नुभयो, 5 दिनमा भ्रष्टाचारी तहलाउँछु भनेर भने भिडियो छरपष्टै थियो सडकमा। अस्ति हिजो कि अस्ति फेरि भिडियो हेरेको, अघिल्लो सरकारलाई त म केही भन्दिनँ भनेर नमस्कार गरे आयो। अब आमा हुन् कि आमा त आमै हुन्, तर कस्ती आमा हुन्, भ्रष्टाचारी पनि नदेख्ने, देशद्रोही पनि नदेख्ने, अपराधी पनि नदेख्ने, लुटेरा पनि नदेख्ने, सिर्फ कसैले आवाज उठाए पनि यसलाई थुन्नुपर्छ भनेर मात्रै देख्ने आमा रहेछ नि।
सौतेनी आमा आउनु।
ती आमालाई नेतृत्व गर्ने नेता भनेका जेन्जी जसलाई प्रधानमन्त्रीको प्रस्ताव गरे, ती मेरो मित्र खगेन्द्र सुनार भन्दा झन्डै 7 देखि 8 वर्ष जेठो छन् उमेरले, मभन्दा त 6 वर्ष 7 वर्ष रहेछ, काका भए हाम्रा त। अनि कर्णालीबाट आएका युवाहरू देख्नै नहुने होइनन् नि, कोही पनि होइनन् भन्ने। अनि यहाँ एनजिओमा काम गर्ने साथीहरू चाहिँ यसो आयो भने सबै हो। यो आज पनि भन्छु म साथीहरू, तपाईँलाई म आज यहाँ आएको भनेको यो कुराकानी गरेर यसो अभियान चलाउनलाई म आएको छैन। अब आउने प्रतिनिधि सभामा यो युवा साथीको अनुहार म त्यहाँ देख्न चाहन्छु, खगेन्द्र सुनारलाई म त्यहाँ देख्न चाहन्छु, तपाईँ जस्ता साथीहरू त्यहाँ आउनु पर्यो। अब सँगसँगै लड्नुपर्छ। आवाज कति कम भएको छ हाम्रो, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ हाम्रो कर्णालीको आवाज एउटै मात्र भयो के ज्ञानेन्द्र साईको,
ल कति गाह्रो भयो।
अरू सबै त मरिसके।
अघिल्लो वर्षको म तपाईँलाई एउटा इतिहास बताउँछु, रेकर्ड गरेर हेरे हुन्छ संसदमा। भौतिक पूर्वाधार मन्त्रालयले बजेट पार्यो, सडक बनाउँछ नि। बजेट पारेपछि मैले यसो हेरेँ, मलाई त्यो कर्णाली राजमार्ग सुर्खेत हुँदै मुगु पुग्ने, सुर्खेत हुँदै हुम्ला पुग्ने,